पाठ्यपुस्तक अधिकारीहरूको अध्ययन भ्रमण सम्पन्न। सिक्किम अकादमीका अध्यक्ष लिम्बू एसआर खजुम अभिनन्दित। सिक्किम सरकारको शिक्षा विभागको भाषा निदेशालयले रैथाने भाषाका पाठ्यपुस्तक अधिकारी र कर्मचारीहरूलाई पाठ्यपुस्तक सम्बन्धित वार्षिक अध्ययन भ्रमण गराएको छ। दक्षिण सिक्किमको नाम्ची जिल्लाको आसाङथाङ दुमी गाउँमा रहेको डीजी रिडिङ रूम रिसर्च एण्ड एडुकेशन फाउन्डेशनको भ्रमणको अवधीमा आयोजित विशेष कार्यक्रममा सिक्किम अकादमीका अध्यक्ष तथा भाषा साहित्य सेवी लिम्बू एसआर खजुमलाई शिक्षा विभागले उनको योगदानलाई कदर गर्दै अभिनन्दन गरेको छ। पाठ्यपुस्तक निदेशालयका निदेशक सोनाम लेप्चाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको अवधीमा रिडिङ रूमका संस्थापक श्रीमती प्रभा राईले फाउन्डेशन गठन गरेर भाषा साहित्य पुस्तक पठन पाठनको निम्ति निर्धारित लक्ष्यहरूबारे अवगत गराइन्। उनले वर्तमान अवस्थामा पठन संस्कृति सृजनशील कलाको दिशामा लुप्त हुँदै गइरहेको युवाहरूको चासोको बारेमा आफ्नो अनुभव र फाउन्डेसनले दिने योगदानबारे जानकारी दिइन्। आफूले कर्तव्य मात्र निर्वाह गरिरहेको तथा त्यसलाई शिक्षा विभागले अभिनन्दन गरेर गुण लगाएको बताउँदै सम्मानित व्यक्तित्व लिम्बू एसआर खजुमले सिक्किमका रैथाने भाषाहरूको विकास र संस्कृति परम्परालाई जोगाउने दिशामा निरन्तर कार्य गरिरहने प्रतिबद्धता जाहेर गरे। नेपाली भाषा संग्रामी पनि रहेका अध्यक्ष खजुमले भाषा मान्यतापछि हुनुपर्ने कार्यहरूमा देखिएको ढिलाइ सुस्तीपनलाई पनि आफ्नो सम्बोधनमा राख्दै अकादमीको तर्फबाट गर्न सकिने कार्यहरू गरेर एउटा टुङ्गोसम्म पुर्याउने सत्प्रयासमा लागेको पनि बताए। आफ्नो क्षमताले भ्याएको जति अकादमीले कार्य गर्ने प्रतिश्रुति पनि उनले दिएका छन्। उनले भने, भाषा छ र नै बाँच्ने आशा छ, हामी भाषा बचाऔँ र आफै पनि बाँचौँ भन्दै शिक्षा विभागको भाषा शाखा र अकादमी दिदी बहिनी हो र सहकार्य गर्नुपर्छ भनी बताए। यसैगरी अध्यक्षीय सम्बोधन राख्दै निदेशक सोनाम लेप्चाले भाषा शाखाले विभिन्न प्रशिक्षण गर्न सक्षम भएको अनि सिक्किम अकादमीको सहयोगमा मातृभाषालाई विकासमा महत्त्वपूर्ण योगदान भएको बताए। सिक्किमको 14वटा भाषालाई पाठ्यपुस्तकको विकास कार्यमा गरिरहेका अधिकारीहरूको सत्प्रयास अझ धेरै कार्य गरेर व्यावहारिक रूपमा उतार्नुपर्ने तथा सबै पाठशालाहरूमा रिडिङ कर्नरलाई सशक्त बनाउनुपर्ने सुझाव पनि राखे। रिडिङ रुमले अहिले 7वटा पाठशालालाई काख लिएर कार्य गरिरहेको बताउँदै अन्य पाठशालाहरूमा पनि पठन पाठनको संस्कृतिलाई विकास गर्नुपर्ने उनको मन्तव्य थियो। शिक्षा विभागकी उपनिदेशक सुधा एम राईले स्वागत सम्बोधन राख्दै यसरी पाठ्यपुस्तक अधिकारीहरूलाई लिएर भ्रमण आयोजन गरेर पुस्तक निर्माण र नीति निर्धारणमा लाभ पुर्याउने प्रयास गरेको बताइन्। भाषा साहित्य र समाजलाई संस्कारी बनाउन तीन चुला जस्तो तीन संस्थाको मेल रहेको बताए। सिक्किम अकादमी, शिक्षा विभाग र रिडिङ रुमको तत्परतामा यो कार्य सम्पन्न भएको बताए। सिक्किम अकादमीको भाषा शाखाले धेरै कार्य गर्न सफल भएको अवगत गराउँदै कार्यक्रममा उपस्थित सबैलाई स्वागत जनाए। कार्यक्रमलाई भीम तामाङ टिबिओ तामाङ भाषाले सञ्चालन गरेका थिए भने यस अवसरमा कार्यक्रमको रोचकता प्रदान गर्न गुरुङ भाषाका टिबिओ रूपराज गुरुङले नेपाली गीत सुनाए भने उनलाई वाद्यवादनमा मगर भाषाका एटिबिओ सुरेन थापाले साथ दिएका थिए। कार्यक्रममा मिनी शर्मा सिनियर टिबिओ नेपालीले अभिनन्दन पत्र पाठन गरेका थिइन् भने सिक्किम अकादमीका महासचिव पूर्ण योन्जन, नाम्चीका साहित्यकार थिरुप्रसाद नेपालको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रमको बिट मार्ने कार्य सिनियर टिबिओ हिसे रिन्जिङ भोटियाले बौद्ध प्रार्थनाको साथमा गरेका थिए भने शिक्षा विभागका भाषा शाखा र पाठ्यपुस्तक निदेशालयका कर्मचारी, रिडिङ रुमका कर्मचारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अधिकारीहरूले पाठ्यपुस्तक, बाल साहित्य, पठन पाठन संस्कृति र पुस्तकालयको राखनधारणबारे अन्तर्क्रिया गर्दै विभिन्न लाभकारी जानकारी लिएका थिए।
Now the reading room began. I brought all the books, everything, hoping that children will read, etc. But I realized our people, our young people are truly handicapped. They cannot read, neither in English nor in Nepali, especially our children from the government schools. So I said, okay, we have these books, we have all these writers, we have to prepare readers. So how are we going to do that? We don't know how to teach reading.
सिक्किम एकाडेमीले गरेको कामलाई शिक्षा विभागको भाषा शाखाले फुलकै संसार सम्झेर यसरी हामीलाई अझ प्रोत्साहन दिनुको लागि, अझ भाषामाथि अझै जोडतोडले काम गर्नुको लागि हामीले जुन सम्मान दिनुभयो र यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु कि यस्ता सम्मानहरूले सिक्किम एकाडेमीलाई साँच्चै नै प्रोत्साहन मिल्छ र हामी काम गर्नेवाला छौँ। र हामी बहिनी नै भएर शिक्षा विभागको भाषा शाखासँग हामी काम गर्नेवाला छौँ। र अब यो अझै भाषा शाखासँग काँधमा काँध मिलाएर गर्नुपर्ने कामहरू सायद धेरै छ होला र ती कामहरूको लागि पनि उहाँहरूले हैँसे गर्दाखेरि हामीलाई होस्टे दिनुहोस् न भन्नुभयो भनेदेखि होस्टे दिन हामी पछि हट्नेवाला छैनौँ, हामी हट्छौँ। तर खालि नेपालीमा उखान छ नि, घाँटी हेरेर हाड निल्नु भन्ने। र सिक्किम एकाडेमीले जहिले पनि होस्टे गर्दाखेरि पहिला आफ्नो घाँटी छाम्छ, त्यहाँदेखि मात्रै हड्डी निल्छ। र कहीँ ठुलो हड्डी आयो र निल्न सक्यौँ भनेदेखि चाहिँ यहाँहरूले हामीलाई माफ दिनुपर्छ भन्ने अनुरोध पनि म अहिले नै गरिरहेको छु। र मैले भन्ने गरेको छु, भाषा छ र नै बाँच्ने आशा छ, भाषा छ र नै बाँच्ने आशा छ। र हामी भाषा बचाउँ र आफै पनि बाँचौँ, भाषा नमासौँ, भाषा मासेर हामी आफ्नो हत्या आफै नगरौँ भन्ने मेरो यहाँहरूलाई सुझाव। र हामी भाषा बचाउनमा काम गरौँ। र यी दिदीबहिनी, हामी त बहिनी भयौँ, दिदीबहिनीले जहिले पनि यही सोच राखौँ।
हामीले यो एउटा मौका पाएँ आज, स्पेसली टेक्स्ट बुक राइटर अथवा एटिबिओ भन्छ हामीहरू, टेक्स्ट बुक अफिसर भन्छौँ अथवा सिनियर टेक्स्ट बुक अफिसर। उहाँले नै हाम्रो स्टेट रिकग्नाइज ल्याङ्ग्वेजेसको चाहिँ किताब उहाँहरूले नै क्लास 1देखि लिएर क्लास 12सम्म लेख्ने गर्छ र कुनै प्रकारको अहिलेसम्म एउटा लाइब्रेरीमा भिजिट गरेर यसको सेटअपदेखि लिएर किताबको डिजाइनदेखि लिएर सिलेबसदेखि लिएर पढ्नु लेख्नु पर्ने कुरा विषय लिएर एउटा एक्सपोजर ट्रिप गरेको थियो। र यो एक्सपोजरमा we are thankful to director Prabha म्याडमले, जसले यो डिजी रिडिङ रुम आसाङथाङ दुमी गाउँमा उहाँले इस्टाब्लिस गर्नुभएको रहेछ। र हामी यही चिज लिएर यहाँ डिस्कसन अथवा साथसाथै हामीले चाहिँ हाम्रो ल्याङ्ग्वेज सेक्सनलाई अलिकति फाइनेन्सियली प्रोत्साहन गर्नुमा सिक्किम एकाडेमीको ठुलो हात छ र हाम्रो एसआर सुब्बा प्रेसिडेन्ट साहबलाई हाम्रो एसिएस सर सेक्रेटरी म्याडमको कन्सल्टेसनमा उहाँले एउटा फेसिलिटेट गर्नु भन्ने सल्लाह हुँदाखेरि चाहिँ हामी यो दुमी गाउँको रिडिङ रुममा भेला भएर हाम्रो टेक्स्ट बुक राइटरहरूसँग धेरै कुरा चर्चा भएको छ र आशा गर्छौँ हामी आउँदो दिनमा यो किताब कतिवटा लेख्नुमा यसले धेरै सहयोग पुर्याउँछ कि भन्ने आशा लिएर हामी यहाँ आएको छौँ। ओके, हजुर, अब यो एउटा मैले प्रपोजल राख्नुपर्ने हो एज अ डाइरेक्टर, किनभने उहाँहरूले आफ्नो रिजनल ल्याङ्ग्वेजमा कहीँ गएर ट्रेनिङ लिनु अथवा इन्स्टिट्युटमा कहीँ गएर गर्नुपर्ने अलिकति कम्ती मात्रा स्कोप छ र हामी चाहिँ यही सिक्किमभित्र नै भेला भएर अथवा राइटरहरूसँग यसो डिस्कसन, ब्रेन स्टर्मिङ सेसन नै हाम्रो लागि चाहिँ एप्रोप्रिएट लागेको छ र हामी सिक्किमभित्र पनि यसरी गर्नुको लागि हामी आफ्नो डिपार्टमेन्टमा हामी प्रपोजल राख्छौँ।
You start dying slowly if you do not travel, if you do not read, if you do not listen to the sound of life, if you do not appreciate yourself.
You start dying slowly if you become a slave of your habits, walking every day on the paths. If you do not change your routine, if you do not wear different colors, or you do not speak to those you don't know, you start dying slowly. So for that, we are here. हामी गान्तोकको कोलाहलदेखिको बाहिर मोहफसलमा हामी यहाँ आएका छौँ र यो एउटा हाम्रो संजोग भनौँ या हाम्रो सौभाग्य। आज यहाँ हामी तीन चुला अतएव भाषा साहित्य समाजलाई समृद्ध, सभ्य र संस्कारी बनाउने विशेष तीन संस्थानहरूको यहाँ समागम छ, मेल छ। भाषा शाखा, शिक्षा विभाग, सिक्किम अकादमी गान्तोक र DJ Reading Room Resource and Educational Foundation Namchi.
मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायाले मारिदेऊ, या हृदय छेरिदेऊ, त्यो मायाले मारिदेऊ, या हृदय छेरिदेऊ, मुसु मुसु हाँसी देऊ न लै।